त्यो बाटो चाहिँ हामीले जिटिएलाई बदनाम गर्नु त्यहाँ ट्रक हिँडेको नि।
आज चाहिँ साँगोमा चाहिँ यस्तो गन्डगोल भयो, जुन चाहिँ हाम्रो साँगो बनाउन आएको दादालाई चाहिँ यो बालासनको केटाहरूले च्याक्की च्याक हिर्काएको छ। मैले छुट्याउँदाखेरि चाहिँ मलाई पनि हात लगाएको छ, मलाई पनि हात लगाएको छ हो, हात लाउनु खोजेको छ। र योहरूलाई चाहिँ अब यहाँ छिर्नु दिनु हुँदैन। यहाँ हेर्नु आज जनता यस्तो एकता भइरहेको छ। मलाई त कस्तो थप्पड हान्नु आएको भगवान्। त्योहरूलाई चाहिँ के त गर्नु, यो हिम्मत अन्त अर्को के अरे नाम हिम्मत, अन्त त्यो अर्को विकासको भाइ को अरे अमिर, अमिरले चाहिँ मलाई हात लगाउनु खोजेको छ हो। अमिरले चाहिँ म त यो भिडियो चाहिँ हाल्दैछु तपाईँहरूलाई। कस्तो हिर्काएको बिचरा, अन्त एक्लै दुक्लै भेट्यो भने त उनीहरूले त मार्ने रहेछ त अन्त। हाँ, मैले छुट्याउँदाखेरि मलाई हिर्काउनु आएको। हेर्नु मलाई त नि, मैले छुट्याउँदाखेरि त मलाई त यसरी आएको नि हौ, हिर्काउनु आएको मलाई। मैले छुट्याउँदाखेरि कस्तो लु भन्नु त, मलाई हान्नु आएको थियो भेना, त्यो दादालाई कुटेको नि अब कस्तो। दादालाई दुई तिन हान्यो, यसरी हानेको कि मैले चाहिँ अब यसो गरेर किन हानेको भन्दा यसो गर्दाखेरि नि ए तँलाई पनि दिउँ भनेर मलाई झ्यापट ताकेको हेर्नु।
लु त भनेर
मैले भनेँ त कुट आइज मलाई कुट भन्दाखेरि चाहिँ ब्याक सर्यो। अन्त उसलाई एक्लै दुक्लै भेट्यो भने उसलाई मार्दैन, मार्दैन। यो बालासनकोहरू चाहिँ किन त्यस्तो भएको भनेको? हाँ, यो बालासनकोहरू गुन्डा गर्दी, यो हिम्मत, अन्त ओ हिम्मत, अन्त को अरे अर्को अमित हो, नाम भन त यहाँ, म भिडियो बनाउँदैछु नि त। अमित तामाङ।
मेरो बुढालाई चाहिँ मैले अन्डा जस्तो जोगाएर राखेको छु। मेरो बुढालाई भोलिको दिनमा केही भयो भने तिमीहरू जिम्मेवारी हुनुपर्छ। मेरो बुढाले के गरेको थियो र राजनीतिक चल्दैन भने, राजनीतिक भनेको कस्तो हुन्छ तिमीहरूलाई थाहा छैन? अहिले त लडाइँको जमाना छैन नानी हो, लडाइँको जमाना छैन। तिमीहरू चाहिँ यहाँ आएर समाजको हिसाबमा चिठी लेखेर दिनु पर्थ्यो। तिमीहरूले किन यस्तो अत्याचार गरेको हामीलाई? यस्तो अत्याचार गर्नु पाउँदैन, पाउँदैन यस्तो अत्याचार गर्नु। यस्तो अत्याचार छैन यो जमानामा। त्योबाट पैसा कति थापेको छौ तिमीहरूले? त्योबाट पैसा थापेको छौ? तिमीहरू त्यो पसल जाने हामी जनताले तिमीहरूलाई भोट दिएर त्यहाँ पुऱ्याएको, यो कुरो याद गर।
हिर्काउने को हो दादालाई?
हिम्मत र अमिर कान्छा, अमिर तामाङ।
अमिर तामाङले मलाई पनि झ्यापट ताकेको छ, मलाई हात लगाएको छ।
विशाल बर्देवा, शुक्ला सुब्बा।
अब चाहिँ हामी चारजना छ यिनीहरू,
चारजना शुक्लाल, विशाल बर्देवा, हिम्मत, अन्त यता अमिर कान्छा।
दादालाई कस्तो कुटेको हेर्नु त, च्याक्की च्याक कुटेको। लु भन्नु त, तपाईँहरूले भन्नु यहाँ, भिडियोमा भन्नु है, लु भन्नु है, भन्नु हुँदैन। योहरू गाउँमै आएर कुटेको छ नि त, गाउँमै आएर कुटेको छ, गाउँमै आएर कुटेको छ, गाउँमै आएर। काकालाई अछार पछार पार्यो, काकालाई अछार पछार पारेको पारेन, तपाईँलाई वल्लो भित्ता पल्लो भित्ता पारेन। भन्नु त यहाँ भिडियोमा भन्नु न, म हाल्छु नि, म हाल्छु। सालाहरू हो त अन्त। हेर गाउँमा आएर त्यसरी कुट्नु, अन्त एक दिन दुई दिन हो त अन्त।
अब होला नि त, यहाँनिर काम हुँदैन।
त्यही त भनेको त।
हिम्मत छ भने अहिले सबै जनता यहाँ एक भएकोमा आएर गरोस् न।
भागेको हेर्नु न, भागेको सालाहरू। हो त, हेपेको हो नि त यो त, हेपेको।
उनीहरूले त अन्त साउथको के अरे गुन्डा गर्दी जस्तो गर्नु थाल्यो त पिक्चरमा जस्तो।
अन्त गाउँमै आएर कुटेको।
हिँड्दैन सागोमा।
कति चाहिँ
यसको जवाब देऊ है। ओ हिम्मत भाइ, तिमी हिँड्दैनौ सागोमा?
हो त।
किन औला उठाएको नारायण दाजुलाई?
भाइलाई मलाई झ्यापट लागेको, मलाई कति झ्यापट झन्डै हान्यो मलाई।
विकासको भाइले त मेरो छोरीलाई आनन्दमा झन्डै झापट हानेको छ नि।
झन्डै।
सोचेर हात उठाए चोरहरू हिँड्दैन।
साला चोरहरू साला।
गोदामचरको समाज छ, वरिपरि गाउँ समाज थुप्रै छ होइन, बोलाएर भन्नु न त।
होइन, तेरो चोरेर बनाएको हो, तेरो बाख्राको चोर, तेरो ब्याङ्कको पैसाले बनाएको हो यो।
त्यही त, त्यसको पैसाले बनाएको हो। साला चोरहरू
तेरो यहाँ आएर गाउँ गाउँमा आएर धमल गर्छस्, कुट्छस्, औरतलाई हात उठाउँछस्।
किन कुट्छस्?
फेरि किन भाग्नु, किन भाग्नु फेरि?
आइज यहाँ, हामी बुढी मान्छेले कुट, आइज।
नासरी सालाहरू चोरहरू साला।
साला चोर त त्यो हिँड्दैन त्यो साँगोमा, एक दिन आकाशमा उड्ने पनि त्यो साँगोमा हिँड्नुपर्छ। साला कुकुर, साला कुकुर।
हो त साला चोरहरू।
यो गाउँमा साँगो बनाएको छ, राम्रो पो गरेको छ, तेरो पैसाले बनाएको होइन।
आबुजकहरू गोरुहरू अहिले नि गाडीमा गएको भए त मार्थ्यो नि
मार्थ्यो नि अहिले।
यहाँ आइहाल,
यो भाग्नु फेरि
हो त,
यहाँ हामी छौँ, आइहाल।
अन्त त्यस्तो गरेर गुन्डागर्दी गरेर किन भाग्नु?
साला गुन्डा चोरेर खानु पाएनस् तैँले, तैँले खानु पाएनस् त यहाँ अरूले गरेको त तँलाई रिस उठ्यो।
चोरेर हो पक्कै हो। अँ
तेरो ब्याङ्कको पैसाले बनाएको होइन, हाम्रो अँध्यारोले बनाएको, यहाँ हामी खटिरहेको छौँ।
साला जुम जुम दादालाई कस्तो हिर्काएको, दादालाई कस्तो हिर्काएको, कस्तो माया
साला गुन्डा।
अहिले नि यो सबै उठेर आएको कि मार्थ्यो नि।
लाग्यो म त। म त नि आम्मामामा हेर्नु रिना छेमा, मैले छुटाउँदा त मलाई यसरी आएको, तँलाई हानौँ भनेको नि मलाई त झ्यापट भने त हिर्का त भन्दाखेरि त ब्याग भयो त।
लु हिर्का त भन्नु नि।
अनि भोलिको दिनमा त
लाइभ लगाइरहेको छु मैले, छोडिरहेको छु। अरूभन्दा पनि त्यो दादाहरू हेर्न बाइकतिर उसलाई मार्दैन, उसलाई मार्दैन।
त्यही त, त्यही त भनेको। आइज बुन्डे,
साला चोरहरू साला
किन त्योहरू हिँड्दैन त्यो साँगोमा? किन त्यस्तो
गाउँमै आएर चाहिँ यसरी कुट्नु चाहिँ कतिको चाहिँ हो। यो त गुन्डाहरू त, यो अमित थापाको गुन्डाहरू, योहरू चोरहरू क्या हो, पैसा घिच्नेहरू सालाहरू, साला चोरहरू पैसा घिच्नु पाएन त बाउलेकोहरू सालाहरू। हो कि होइन भन्नु त?
हो त,
बाउलेको नि यिनीहरू हो, चोरहरू योहरू क्या हो, पैसा खानु नपाएर चाहिँ बाउलेको हो नि त योहरू।
चोरहरू गुन्डाहरू है तँहरू साला। पहिलाको जस्तो नसम्झिनु ल, अहिले चाहिँ पहिलाको जस्तो नसम्झिनु।
साला त्यति कोही थिएन नि त फेरि, मलाई झन्डै हान्यो नि त सालाहरू।
त्यही त हानेन नि त फेरि, हुनु पर्थ्यो, झुन्डेर भए पनि कुट्नै पर्थ्यो त्योहरूलाई, छोड्नु हुन्थेन।
म गएको अगाडि गएकै हो म। साला चोरहरू गुन्डाहरू साला गाउँमा आएर कुट्नु चाहिँ हो त अन्त साला चोरहरू साला।
गुन्डागर्दी गर्नु के हो यो? गर्नु के त्यहाँ यिनीहरूले? भोलि त्यसले इज्जत कुट्नु के त्यहाँ यस्ता मान्छेहरूले?
बेर छैन, बेर छैन, हेपेको हो नि त यो, हेपेको।
हेपेको हो त्यही त,
हेपेकै हो। भोलिको दिनमा त सबै कुट्ने रहेछ त गाउँमा बनाउनु के
कस्तो योहरूलाई चाहिँ यो कानुनी कारबाही चाहिँ गर्नुपर्छ। यो हिम्मत अन्त यो विकास सासिङको उयसो भाइ अरे त्यो, उसले त झन् मलाई थप्पड ताकेको छ, उसले झन् मलाई पनि झन्डै हिर्काएको छ। मैले छुट्याउँदा चाहिँ मलाई हिर्काउन आएको नि अब। सालाहरू गाउँमै आएर कुट्छ साला, पैसा खानु नपाएर बाउलेकोहरू सालाहरू। यो गाडी कुद्यो भन्दाखेरि चाहिँ उनीहरूले हिर्काएको रहेछ। त्यही गाडी कुद्नुको लागि त पुल बनाएको, गाडी कुद्नुको लागि त पुल बनाएको।
अन्त कुदेको थियो अरे होइन, पर्मिसन मागेको थियो अरे नि त।
यो भाइहरूलाई पनि हिर्काएको छ अरे, यो भाइहरूलाई पनि हिर्काएको छ अरे।
छिराउनु भनेर छिराएको होइन नि त भाइहरूले।
तिमीहरूलाई पनि कुटेको छ होइन? यहाँ मैले भिडियो बनाउँदैछु, यिनीहरूलाई पनि हो।
कुट्यो तपाईँहरूलाई पनि कुट्यो?
अब छिर्नु दिँदैन होला तिमीलाई।
तपाईँहरूलाई सोध्यो? यता नजानु, यो बाटो जाउँ न हौ, यो बाटो हो नि त, दिँदैन।
यहाँ यताबाट नजाँदा हुन्छ तपाईँको,
यता हेर्नु, तपाईँलाई सोध्नु भएको थियो पहिला?
तिनीहरू त गुन्डाहरू त, तिनीहरू गुन्डाहरू साला चोरहरू, चोरहरू। बिचरा दादालाई कस्तो कुटेको भगवान्। योले त अन्त दादालाई एक्लै दुक्लै भेटेन, मार्ने रहेछ त यसले त अन्त। साला घिच्चुवाहरू सालाहरू।
फेरि किन भाग्नु है?
किन भाग्नु?
किन भाग्नु?
म त कुट्थेँ त, म किन चाहिँ भाग्नु?
सबै उठेर आउँछ किन भाग्नु? किन भाग्नु फेरि?
अब म त यो त हालिदिन्छु म सालाहरू।
गुन्डागर्दी गर्नु मात्रै आएको होला नि त।
योहरूलाई चाहिँ कारबाही चाहिँ गर्नै पर्छ है। हामीलाई यहाँ सागो बनाउन आउने दादालाई त डङ्के डङ कुटेको छ, बिमारी छ अझै ऊ।
होइन, सम्झाउनु पर्छ नि त, त्यही कारणले सबै बोलाएर एक्कासी आएर गुन्डागर्दी गर्नु त हुँदैन नि त।
एकपल्ट सम्झाउँदा हुन्छ नि त, एक्कासी कुट्नुहुन्छ साला। जस्तो नेता त्योहरूको गुन्डा त्यस्तै पाल्नेहरू पनि गुन्डा चोरहरू सालाहरू।
यस्तो भागेको के?
साला अलक्षिणाहरू मारिदिन्छु है। मैले त भिडियो बनाउँदैछु नि यहाँ।
गुन्डाहरू
योहरू गुन्डाहरू हो नि त योहरू सालाहरू।
भागाएको नि अब।
यस्तो भाग्यो कि हामी कुट्ने थिएँ म साँच्ची होला। साला चोरहरू, चोरहरू हो नि त योहरू, चोरहरू सालाहरू। घिच्नु नपाएर चाहिँ बाउलेकोहरू क्या हो, घिच्नु नपाएर चाहिँ बाउलेकोहरू हो। यो दादालाई त यस्तो हात लगाएको छ कि नारायण काकालाई पनि वल्लो भित्ता पल्लो भित्ता पारेको छ हो। दादालाई पुरा हात लगाएको छ। मैले यहाँ भिडियो बनाउँदैछु, हो कि होइन काका भन्नु त? हो कि होइन? तपाईँ बुढो मान्छे भनेर उनीहरूले उयो गर्यो भन्नु त?
होइन, गाडी छिर्नै बनाएको हो नि त।
त्यो त गाडी छिर्नै बनाएको हो नि त सालाहरू। मलाई पनि यसरी झ्यापट राख्न आएको हेर्नु दादालाई छुटाउँदा सालाहरू,
भोलिको दिनमा त आएर सबै छुरिराख्ने त यिनीहरूले त।
गुन्डाहरू सालाहरू। दादालाई चाहिँ पुरा हात लगाएको छ हो।
होइन, के को लागि पाएको त? छतमा लुगा पो सुकाउँदै थिए त, एक्कासी।
हेर्नु त, यी यो दादालाई चाहिँ हात लगाएको छ हो। म ऊ छुट्याउँदाखेरि त झन्डै मलाई पनि हिर्काएको छ। तपाईँहरूले पनि हेर्नु हुँदैन त, हिर्काउनु पर्छ त्यस्तो आउने मान्छेहरूलाई त। माथि थियो भनेर हुँदैन, हिर्काउनु पर्छ। गाउँमै आएको हो नि त, गाउँमा आएको हान्नुपर्छ यस्तोहरूलाई। हाँ, हान्नु पो पर्छ त योहरूलाई त, साला चोरहरू साला। कस्तो हिर्काएको सालाहरू, चोरहरू हो नि त, गुन्डाहरू साला। एक्कासी हिर्काएको छ है। कस्तो कुटेको नि, मेरै छेउमा। मैले त्यही त दादालाई छुट्याउँदाखेरि हेर्नु मलाई बङ्की बङ् हिर्काएको। मैले ठेल्दाखेरि त मलाई झ्यापट हान्नु, त्यही त भनेको त।
अनि त्यस्तो चर्चहरू आएर किन लडाइँ खेल्न आएको अन्त त आएको
फेरि अहिले हामीले खेदेकै हो, खेद्दाखेरि कस्तो भाग्यो सालाहरू।
उनीहरूको त के काम आएर धम्की दिने?